बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदन 2083 माथि समितिको सातौं बैठकबाट सुझावहरू प्राप्त भई प्रतिवेदनमा समावेश गरिएका सुझाव तथा सिफारिस र निष्कर्षलाई ग्रहण गर्दै आजको बैठकबाट प्राप्त सुझावहरू समेत प्रतिवेदनमा समावेश गर्ने र बाल सुधार गृहसँग सम्बन्धित प्रचलित ऐन तथा नियमावलीमा गर्नुपर्ने कानुनी संशोधनका विषयहरू प्रतिवेदनमा समावेश गर्न समितिका इच्छुक सदस्यहरूले आफआफ्नो लिखित राय सुझाव 3 दिनभित्र समिति सचिवालयमा उपलब्ध गराउने र प्राप्त सुझावहरू समेटेर सचिवालयले प्रतिवेदनलाई थप परिमार्जन गरी समितिको आगामी बैठकमा पेश गर्ने। समितिको आगामी बैठकहरूमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय र कानुन न्याय तथा संसदीय मन्त्रालयलाई आमन्त्रण गरी छलफल गर्ने र आवश्यक सुझाव लिने। त्यो चाहिँ बाल सुधार गृहको यो जुन प्रतिवेदन छ त्यसको उपरमा मात्र। समितिको मिति 2083 जेठ 11 गते सोमबार बसेको बैठक, बैठक सङ्ख्या 4बाट होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको सम्बन्धमा भएको निर्णय र सो बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई दिएको निर्देशनात्मक सुझावहरूको कार्यान्वयनको अवस्था के कस्तो छ सोको लिखित जानकारी 7 दिनभित्र समितिलाई उपलब्ध गराउन पत्राचार गर्ने, साथै सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूको भूमि व्यवस्थापनका सम्बन्धमा के कति काम कारवाही भइरहेको छ सोको विस्तृत लिखित विवरण 7 दिनभित्र समितिलाई उपलब्ध गराउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय समेत मन्त्रालयलाई समेत पत्राचार गरी माग गर्ने निर्णय गरियो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।